रातोपाटी T20 world cup विशेष। Title sponsor Ncell.
ICC T20 विश्वकप क्रिकेटको फाइनल खेलमा भारतले न्युजिल्यान्डलाई 96 रनले पराजित गर्दै विश्वकपको उपाधि जितेको छ। भारतले लगातार दोस्रो पटक विश्वकप जित्न सफल भएको हो। सन् 2024 र 2026 मा गरेर लगातार दोस्रो पटक विश्वकप जितेको छ र एउटा बलियो टोलीको चिनारी देखाएको छ। घरेलु मैदानमा घरेलु समर्थकहरूको माझमा भारतले विश्वकपको ट्रफी उचालेको छ। न्युजिल्यान्ड सन् 2000 देखि हालसम्म आइसिसीको ट्रफी विहीन भएको छ। भारतलाई बधाई छ विश्वकपको उपाधि जितेकोमा। र आज हामी फाइनल खेल र समग्र रातोपाटीको एनसेल प्रेजेन्ट्स विश्वकप विशेष कार्यक्रमको विषयमा कुराकानी गर्नेछौँ र फाइनल खेलको पनि कुराकानी गर्नेछौँ। म सुमितलाई welcome गर्न चाहन्छु। Welcome Sumit.
नमस्ते दाई, सबैलाई क्रिकेटमा नमस्कार।
हामी अन्तिमतिर आयौँ, सुरुवात गरेको थियौँ 31 दिन, सक्सेस, कङ्ग्रेचुलेसन दुवैजनालाई।
एकदम Thank you दाई। यो जर्नी नै एकदम सुरु जो नेपाल हुँदाखेरिको एक्साइटमेन्ट जस्तो खालको थियो, अलिकति बिचमा हामी अलि एक्साइटमेन्टको हिसाबले कम, किनकि स्वाभाविक हो नेपाल बाहिरिँदै गइसकेपछि त्यो जब डेड रोभरहरू नेपालको आयो त्यसपछि अलिकति मन निराश हुँदै यो सोको लागि पनि हामी अलिकति निराश भइरहेका थियौँ। तर फेरि होइन, हो क्रिकेट अगाडि बढ्नुपर्छ, cricket show must go on भने जस्तो हामीले आजसम्म आएका छौँ र भारतले त्यो हिस्ट्री क्रिएट गरेको छ आज।
हाम्रो नेपालको गेमको लागि मात्रै थिएन यो हाम्रो, होइन, नेपाली क्रिकेट समग्र क्रिकेटको विकासको कुराहरू पनि जोडिन्छ र यो सबै सेटअप गरिराख्दाखेरि नछुटाउनु पर्ने गेस्ट बोलाउन चाहन्छु म रातोपाटीका एमडी अर्जुन पन्त सरलाई, जसले यो सोलाई हामीलाई नेपाली क्रिकेटको लागि एउटा योगदान दिनुभएको छ।
हो एक्ज्याक्टली सर, नमस्ते।
हेलो, नमस्ते। नमस्ते।
बधाई छ सर हामी सबैलाई रातोपाटीको।
ल, एकदम एकदम धन्यवाद। सर्वप्रथम त यो विश्वकप विशेषमा चाहिँ हाम्रो रातोपाटी टिमले यतिको चाहिँ स्टुडियो बनाएर यति चाहिँ उल्लेख्य मात्रामा क्रिकेटमय बनाउन सफल भएकोमा चाहिँ विशेष गरी म भूपेशजी र सुमितजीलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। र सँगसँगै यो विश्वकपमा ट्रफी उचाल्न सफल भएकोमा भारतलाई पनि बधाई र शुभकामना भन्न चाहन्छु। र अर्को एउटा रमाइलो पक्ष चाहिँ के छ भने यो टुर्नामेन्ट, यो विश्वकपमा चाहिँ हाम्रो देश पनि सहभागी भएको थियो। हाम्रो देशले 4वटा म्याच खेल्यो। लगभग एउटा सुरुको म्याच चाहिँ म आफै पनि वानखेडे स्टेडियममा गएर हेर्ने जो अवसर जुटेको थियो र अरू बाँकी खेलहरू पनि हामीले चाहिँ नेपाल आएर विभिन्न माध्यमबाट हेर्ने जुन उ गर्यो। यो सबै हेर्दाखेरि चाहिँ आजसम्म रातोपाटीले यो विशेष एनसेल विशेष क्रिकेट जो गर्न सफल भयो, यसको लागि चाहिँ सम्पूर्ण टिम र यहाँहरूप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु।
Thank you sir, thank you.
Extreme Energy Drink.
अब हामीले एउटा सुरुवात गरेको थियौँ यो कार्यक्रमको लागि सुमित, 2024मा पनि सुमित एज अ गेस्ट मैले बोलाएको थिएँ होइन।
हो
2026मा हामीले एक महिनादेखि नै प्रिपेयर गरिरहेका थियौँ कार्यक्रम कसरी बनाउन सकिन्छ भन्ने। 2022देखि सर हामी होइन, 2022को विश्वकप पनि हामीले गऱ्यौँ, त्यसपछि 2024को विश्वकप पनि गऱ्यौँ, त्यसपछि एनपिएल पनि गऱ्यौँ, लगातार गरिरहेका छौँ।
22देखि हो, 24को फुटबल पनि गऱ्यौँ।
जस अर्को कुरा तपाईँले सोध्न चाहेँ, मैले त सरलाई कुराकानी गर्छु सुमित, कहिलेकाहीँ सर यस्तो गरौँ हामी गर्न सकिन्छ कि नै भने ल गो अन भन्नुहुन्छ होइन। अब कहिलेकाहीँ तपाईँलाई पनि लाग्छ होला नि यस्तो कार्यक्रम गरौँ फेरि केही नहोला, हामीलाई पनि अब प्रफिटको मार्जिनले गर्दाखेरि नहोला भन्ने कहिले सोच आउँछ सर त्यस्तो?
यस्तो भूपेशजी कहिलेकाहीँ कस्तो हुन्छ भने हामी जो सेक्टरमा छौँ, मिडिया आफैमा पनि खेलकुदको लागि एकदम महत्त्वपूर्ण पार्ट हो मिडिया आफैमा। र मैले कहिले पनि यो सोच्ने गरेको छैन कि हामीले यस्ता टुर्नामेन्टहरूमा क्याम्पेन गर्दै गर्दा हामीलाई फाइदा घाटा केही होला भन्ने कुरा चाहिँ मैले अहिलेसम्म सोचेको छैन। हामीले चाहिँ हाम्रो पक्षबाट हामीले नेपाली खेलकुदको लागि कति योगदान गर्न सकेका छौँ र कति सक्छौँ भन्ने हिसाबले मात्र हामी सोच्ने गर्छौँ। र त्यो सोच आइसकेपछि त्यहाँभित्र त्यसलाई अगाडि बढाउने क्रममा चाहिँ यी सबै चिजहरू जोडिएर जाने हुँदा सर्वप्रथम त रातोपाटीले खेलकुद क्षेत्रमा कुनै नाफा घाटा नहेरिकन यस्ता खेलकुदहरूलाई प्रमोसन गर्नको लागि चाहिँ सहयोग गर्ने कुरामा हिजोदेखि आजसम्म र भोलिसम्म पनि निरन्तर चाहिँ खेलकुद क्षेत्रलाई सहयोग गर्न रातोपाटी तयार छ र हामी त्यसरी नै अगाडि बढ्छौँ।
र विश्वकप विशेषमै छौँ, विश्वकपतिर तपाईँलाई म फेरि मुम्बईतिर लिएर जान चाहन्छु सर। मुम्बईको एक्सपिरियन्स कस्तो रह्यो त्यो नेपाल भर्सेस इङ्ल्यान्डको खेल, त्यो क्लोज इन्काउन्टर होइन, एकदम फेभरेट, सबैको फेभरेट खेलै त्यही बनेको थियो, त्यो एक्सपिरियन्स कस्तो रह्यो तपाईँको?
एकदम इन्ट्रेस्टिङ छ पक्कै पनि सुमितजी। त्यो अब त्यो म चाहिँ त्यो मुमेन्ट त म अहिले कल्पना मात्र गर्न सक्छु। जति बेला चाहिँ हाम्रो नेपालसँगको पहिलो म्याच थियो
हजुर
के अरे इङ्ल्यान्डसँग, त्यति बेला चाहिँ हामी वानखेडे स्टेडियमभित्र गएर त्यो गेम हेर्ने अवसर जुन जुटेको थियो, अब त्यो अवसर सायद कुनै समय त्यो हाम्रो सपना थियो जहाँ हामी आफै प्रत्यक्ष सहभागी भएर आफ्नै देशका खेलाडीहरूले क्रिकेट खेलेको हेर्ने त्यो कमै मान्छेलाई प्राप्त हुन्छ जुन मैले हेरेँ।
हजुर हो
अनि अब फाइनल खेलको पनि कुराकानी गरौँ, विश्वकपतिर जाउँ अनि रातोपाटीको प्रोग्राममा अन्तिममा हामी हाम्रो स्पोन्सरहरूलाई thank you पनि दिउँला, नोट दिउँला होइन, त्यसपछि अरू प्रोग्रामको कुरा पनि गरौँला। फाइनल हेरियो सुमित, 96 रन।
हेऱ्यो दाइ, तर एकदम निराशजनक फाइनल रह्यो।
अनि हामीले कुराकानी गरेका थियौँ अघिल्लो प्रि म्याचमा, यदि टस जित्ने टोलीले ब्याटिङ गर्छ भने जित्छ भनेर कुराकानी गरेका थियौँ, एनालाइसिस गरेका थियौँ। अब मैले स्ट्याटस पनि हालेको थिएँ, 80% सम्भावना भएको ब्याटिङ पहिला गर्ने टिमले जित्ने सम्भावना भएको ठाउँमा, त्यो पिचमा, त्यो ग्राउन्डमा न्युजिल्यान्डले हिजो टस जितेर बलिङ रोज्नु नै सुरुवाती गल्ती भएको हो सुमित, के के हो?
एक्ज्याक्टली दाइ, किनकि जुन पास्टको रेकर्डहरू हामीले हेर्दाखेरि आइपिएलदेखि र यो वर्ल्ड कपमा पनि जुन 4वटा 5वटा खेल अहमदाबादमा भएको छ नरेन्द्र मोदी स्टेडियममा, त्यहाँ ब्याटिङ फर्स्ट गर्ने टोलीको एभरेज स्कोर 192 छ होइन। र आइपिएलमा पनि 7 आउट अफ 6 गेम चाहिँ ब्याटिङ फर्स्ट गर्ने टिमले जितेको थियो 2024को आइपिएलमा। त्यो मिक्स सोइल छ, ब्याटिङ सर्फेस हो, तपाईँ सुरुमा ब्याटिङ गर्नुहोस्, एउटा राम्रो टोटल बोर्डमा राख्नुहोस् अनि रिल्याक्सले बस्नुहोस्। त्यो पनि बिग गेम फाइनलमा होइन, त्यस्तो बिग प्रेसर छ। न्युजिल्यान्ड अहिलेसम्म वर्ल्ड कप जितेको छैन। सायद न्युजिल्यान्ड टोलीले पिचलाई अलिकति मिस जज गरे जस्तो लाग्छ मलाई, किनकि त्यो कन्डिसनमा त्यो मिक्स सोइल सर्फेसमा जाँदै गर्दाखेरि उनीहरूका पेसर काम आउँछन् जस्तो सोचेको थियो। डफीलाई भित्र लिएर आएको थियो, ज्याकब डफीलाई, म्याट हेनरी, फर्ग्युसन, लकी फर्ग्युसन, यी तिनटै बलरहरू फ्लप, सबै बलरहरू फ्लपै भनौँ। हिजो 200 त्यत्रो भीमकायल 55 रन भीमकायल लक्ष्य होइन।
255।
न्युजिल्यान्ड बल वानदेखि नै खेलमा थिएन, सायद टसैदेखि खेलमा बाहिरिसकेको थियो जस्तो मैले आकलन गरेको थिएँ।
सरले हेर्न मौका पाउनुभयो फाइनल?
मैले हिजो फाइनल म्याच हेरेँ, निकै नै उत्कृष्ट थियो भारतको गेम, जहाँ इशान किसनको फिल्डिङ लोभलाग्दो थियो, त्यस्तै गरी चाहिँ अब बुमराको बलिङ, त्यस्तै गरी हाम्रो वरुण चक्रवर्ती, त्यो म धेरै टेक्निकल्ली त म क्रिकेट त्यति जान्दिनँ तर मलाई हेर्न एकदम रमाइलो लाग्छ र चाहिँ पछिल्लो समय अहिले नेपाल नै त्यो क्रिकेटको चाहिँ एउटा त्यो माहौल सिर्जना भएको हुँदा चाहिँ बिस्तारै नेपालले क्रिकेट क्षेत्रमा गरेको यो एचिभमेन्टलाई चाहिँ नजिकबाट हेर्ने र त्यसबाट आनन्द लिने पात्रको हकमा चाहिँ म पनि एकजना पर्छु।
गेम त हेर्न छुटाउनु हुँदैन तपाईँले।
गेम त मैले लगभग सबै अलमोस्ट म्याचहरू हेरेको छु।
अब गेम हेर्ने कुराहरू गरिहाल्यौँ, हाम्रो कार्यक्रम चाहिँ हेर्नुहुन्छ किन?
होइन, हाम्रो यो त डेफिनेटली हाम्रो कार्यक्रम त झन् छुटाउने कुरै भएन। हाम्रो यो तपाईँहरूलाई म अलिकति यसको ब्याकग्राउन्ड पनि भनौँ, सुमितजीलाई पनि थाहा छ, भूपेशजीलाई पनि थाहा छ, यो स्टुडियो योभन्दा निकै सानो थियो अनि खास चाहिँ खेलकुदकै लागि नयाँ केही गर्न सकिन्छ कि भनेर हामीले यो भर्खरै यो क्रिकेट वर्ल्ड कप सुरु हुनुभन्दा 15 दिन अगाडि यो स्टुडियोलाई चाहिँ हामीले एक्सपान्ड गरेर अहिले त आवश्यक पर्दा गेम पनि खेल्न मिल्ने टाइपको स्टुडियो हामीले बनाएको छौँ
हो
त्यही टाइपको डिजाइन पनि हामीले गरेको छौँ।
होइन। र अब जति पनि पाठकहरू हुनुहुन्छ उहाँहरूले पनि पहिलो पहिलोको गेमभन्दा योचोटि पक्कै फरक महसुस गर्नुभएको छ जस्तो लाग्छ मलाई।
हामी सायद समेत नेपालमा सम्भवतः पहिलो पटक यो डिजाइनले
हो, एक्ज्याक्टली।
हो
गरेको, यसरी हामीले सो गरेको सायद नेपालको पहिलो नै हामी नै हौँ सर।
होइन, हामी योजना बनाउने बेला छलफल गर्दै गर्दा पनि यो ढङ्गको तयार होला भन्ने मलाई पनि लागेको थिएन होइन। तर आज जो हाम्रो चाहिँ हजारौँ पाठकहरूले पनि यो चाहिँ क्यामेरा मार्फत यो चाहिँ रेकर्डेड हेरिराख्नु भएको छ र हाम्रो ब्याकड्रप देख्न सक्नुहुन्छ, त्यसपछि तल चाहिँ पिचको जस्तो झल्को आउने छ होइन, त्यसपछि तपाईँहरू जस्तो खेलकुदको धुरन्धर जानकार मान्छे साथीहरूले चाहिँ यो सोलाई धेरै माथि पुर्याउनु भएको छ र आगामी दिनमा पनि यहाँहरूको यस्तै खालको सहयोगहरू निरन्तर रातोपाटीले अपेक्षा पनि गर्दछ र पक्कै पनि हाम्रो यो योगदानले नेपालको खेल क्षेत्रलाई केही न केही सानो इँटा थप्ने काम गरेको छ भन्ने मैले विश्वास लिएको छु र आगामी दिनमा पनि रातोपाटीले यस्ता टुर्नामेन्टहरूमा हाम्रो रातो पार्टीको स्ट्रेन्थले भ्याउँदासम्म हामी कुनै चाहिँ नाफा घाटा नहेरिकन यस्ता सोहरू चाहिँ रेगुलर गर्ने म प्रतिबद्धता पनि व्यक्त गर्छु।
टुर्नामेन्टहरू होइन, कभर। सुरुवातमा वन तथा वातावरण मन्त्री र भौतिक पूर्व यातायात मन्त्री हुनुहुन्थ्यो, उहाँले उद्घाटन गर्नुभएको थियो। त्यसपछि हामीले खेलाडीहरू पनि बोलायौँ, त्यसपछि खेलकुदको जानकारहरू पनि बोलायौँ। समग्रमा कस्तो रह्यो जर्नी सुमित?
समग्रमा दाइ यो विशेष त हामी नेपालमा जब नेपालले क्रिकेट खेल्न थाल्यो भने 2014को विश्वकप पुगेपछि अलिकति बेसी हाम्रो क्रिकेटको माहौल नेपालमा बढ्दै गयो। त्यसपछि मान्छेलाई क्रिकेट चाहिँ अब छक्का चौका मान्छेले बुझ्न थाल्नुभयो। क्रिकेटको माहौल त्यो टिभीमा गएर ज्याम प्याक्ड स्टेडियममा मान्छेले हेर्नेदेखि लिएर आज लगातार विश्वकप खेल्दै गर्दा मान्छेलाई पनि अझै अलिकति मजाले क्रिकेट बुझाउने होइन, क्रिकेटको टर्म्स एन्ड कन्डिसन टेक्निकलिटी बुझाउने, त्यसमा हाम्रो यो प्रयास छ। यो प्रयासमा हामी केही हदसम्म सफल भएका छौँ जस्तो मलाई लाग्छ व्यक्तिगत रूपमा। र अर्को फेरि फ्याक्टर के भयो भने हामीलाई चुनावले अलिकति चाहिँ थोरै हामीलाई त्यसले पनि असर गर्यो।
पक्कै पनि तपाईँको नेपालमा अहिले चाहिँ ठ्याक्क वर्ल्ड कपको एन्डिङतिर चाहिँ प्रतिनिधि सभाको निर्वाचन जो आकस्मिक हिसाबले चाहिँ त्यो निर्वाचन पछिल्लो जेनजी आन्दोलनको मुभमेन्टको कारणले नियमित भन्दा पनि आकस्मिक हिसाबको त्यो जुन निर्वाचन भयो, त्यो निर्वाचनले गर्दा पनि केही म्याचेसहरू चाहिँ हाम्रो स्याडो जस्तो हुन पुगेको र अब म यही सन्दर्भमा यहाँ आइपुगेको भएर निर्वाचनको मत परिणामहरू अहिले धमाधम अन्तिम चरणमा गएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 मतको नजिक नजिक पुगेर चाहिँ आफूलाई जित हात पार्दैछ। म त्यसका लागि पनि रातो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि त्यो पार्टीलाई आगामी सरकारको सफलताको शुभकामना पनि भन्न चाहन्छु। र अलिकति सुमितजीलाई मैले चाहिँ बुझ्न चाहेँ, जस्तो नेपाली क्रिकेट खेलाडीहरू, नेपाली क्रिकेट फ्यान, यी सबै कुराहरू देशमा इन्भाइरोमेन्ट पनि त्यही हिसाबले तयार हुँदाहुँदै पनि हाम्रो क्रिकेट चाहिँ जुन ढङ्गबाट अझ अगाडि जुन ढङ्गले लानुपर्ने हो, त्यसका लागि चाहिँ अब आउने सरकारहरूले कसरी सोच्नुपर्छ होला र कस्तो प्लान बनाउनुपर्छ होला, यो चाहिँ समग्र, किनभने यसले बहुत केही अर्थ पनि राख्छ।
हजुर,
त्यो भएर क्रिकेट सम्बन्धी जानकार भएका यहाँहरूले चाहिँ एउटा सुझावको रूपमा अब आउने नयाँ गभर्मेन्टलाई पनि चाहिँ क्यानलाई पनि र क्रिकेटसँग सम्बन्धित सरोकारवाला पक्षहरूलाई पनि नेपाली क्रिकेटलाई सहयोग गर्नको लागि अथवा ओभरअल खेल क्षेत्रलाई सहयोग गर्नको लागि चाहिँ यसरी जानुपर्छ होला भन्ने त्यस्तो छ, के लाग्छ यहाँलाई?
Right question at right time छ, किनकि अब हामी चुनावको नतिजा पनि आइसकेको छ र नयाँ सरकार गठन हुँदै गर्दाखेरि विशेष गरी खेलकुद क्षेत्रमा हामीले अलिकति लगानी बढाउनु पर्ने कुराहरू देखिन्छ। जस्तो स्टेडियमको कुराहरू आउँछ होइन, इन्फ्रास्ट्रक्चरको कुरा त आउँछ नै आउँछ, तर ग्रास रुट क्रिकेट डेभलपमेन्टको कुरा आउँछ। त्यही त्यसपछि सबभन्दा हामी लङ रनमा टेस्ट प्लेइङ नेसन हुने हाम्रो इच्छा छ भने हामीले grass root school cricket, college cricket, age level cricket होइन, अन्डर 12, अन्डर 14, अन्डर 16 यस्तो खालको प्रतियोगिताहरूमा नेपाल सरकार, खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद, क्रिकेट एसोसिएसन अफ नेपाल सबैले एउटा खालको इनिसिएटिभ लिएर त्यसलाई बिस्तारै क्रिकेट चाहिँ क्रिकेट एसोसिएसन अफ नेपालले मात्र होइन, नेपाल सरकारको सहयोग पनि त्यसमा आवश्यक हुन्छ। त्यस्तो खालको प्रतियोगिताहरूमा जोड दिएर र इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुराहरू र अहिले जुन खेलाडीहरू खेलिरहनु भएको छ उहाँहरूका लागि एउटा बेटर फ्युचर, हामी उहाँहरूलाई एउटा एसेट्सको रूपमा लिइरहेका छौँ, एउटा सम्पत्तिको रूपमा लिइरहेका छौँ भने ती खेलाडीहरूले सोच्नु नपरोस् कि म क्रिकेट बाहेक केही गरेर मैले आफ्नो घर चलाउनु परोस् भनेर, त्यो अवस्था नहोस्। त्यसका लागि अब मैले भन्दा पनि अब तपाईँ लिडरसिप गरिरहेको मान्छे होइन, एज अ म्यानेजिङ डिरेक्टर पनि त्यो टप लेभलमा बसिराख्दाखेरि चाहिँ कस्तो खालको डिसिजन मेकिङले चाहिँ सहयोग पुग्छ एउटा संस्था, एउटा क्रिकेटकै कन्टेक्समा कुरा गर्नुपर्दा एज अ लिडर माथि बसेको मान्छेले चाहिँ कस्तो खालको डिसिजन लिँदाखेरि अथवा कस्तो खालको इनिसिएटिभ लिँदाखेरि चाहिँ अगाडि बढ्न सहज हुन्छ जस्तो लाग्छ?
राम्रो हुन्छ।
होइन, तपाईँहरू खेल क्षेत्रसँग जानकार भएको नाताले फिल्डमा पुग्दै गर्दा यो चिज अभाव भएको, त्यो चिज अभाव भएको, यो चाहिँ राम्रो गर्दै हुन्थ्यो भन्ने यहाँहरूलाई लाग्ने कुरा जो चाहिँ अलिक वस्तुवादी पनि हुने भएको भएर इन जेनरल हामीले माथिबाट देख्दा आएको कुरामा चाहिँ पक्कै पनि हाम्रो पहिलो कुरा त हाम्रो अर्थतन्त्र नै यसको समस्या हो जस्तो लाग्छ मलाई। अब त एउटा रमाइलो र इन्ट्रेस्टिङ पनि के छ भने नेपालमा इतिहासकै सबैभन्दा यङ प्राइम मिनिस्टर होइन हुँदै हुनुहुन्छ जस्तो राजसभाले चाहिँ उहाँलाई चुनाव आफ्टर चुनाव चाहिँ पिएम घोषणा गरेर गएको हुँदाखेरि चाहिँ पक्कै पनि नेपाली खेलकुद क्षेत्रको लागि यो चाहिँ तपाईँको चाहिँ पर क्षितिजमा एउटा उज्यालो हो भन्ने मलाई विश्वास छ। र पक्कै पनि बालेनजी चाहिँ यी सबै क्षेत्रहरूमा चाहिँ अलि इन्ट्रेस्ट पनि राख्ने भएको भएर चाहिँ अब नेपाली खेलकुद क्षेत्रले चाहिँ हिजोको नियति भोग्नु पर्दैन जस्तो मलाई लाग्छ। अर्को सँगसँगै चाहिँ मैले आफूले देख्दा चाहिँ संस्थागत पुनर्संरचनाहरू नै हुन नसक्नु नै हाम्रो खेल क्षेत्रको आजको समस्या हो जस्तो मलाई लाग्छ। जस्तो खेलकुद मन्त्रालय, त्यसपछि राष्ट्रिय खेलकुद परिषद, क्यान हुँदै सरोकारवाला जति पनि सङ्घ संस्थाहरू छ त्यहाँ चाहिँ चाहिने भन्दा धेरै चाहिँ राजनीतिकरण भएको कारणले पनि हाम्रो खेल क्षेत्र शिकार भएको हो जस्तो मलाई महसुस हुन्छ। आगामी दिनमा यो सरकारहरूले नीति नियम बनाउँदै गर्दा चाहिँ यस्ता कुराहरूमा पक्कै ख्याल के अरे ध्यान दिने नै छन् र आगामी वर्षको बजेटहरूमा खेलकुद मन्त्रालयमा चाहिँ बजेट चाहिँ अहिलेको विगत वर्षहरूमा हालेको बजेटको रेसियोमा चाहिँ खेल क्षेत्र अगाडि बढ्न सक्दैन।
हो,
अहिलेभन्दा चाहिँ दशौँ टाइम बढी चाहिँ बजेट चाहिँ खेलकुद मन्त्रालयमा हुनु पर्यो र त्यो बजेट चाहिँ कार्यान्वयनमा चाहिँ चुस्तता, सङ्घ संस्थाहरू पुनर्संरचित पुनर्सङ्गठन गर्दै त्यसलाई चाहिँ कार्यान्वयनको पक्ष चाहिँ स्ट्रङ बनाउँदाखेरि चाहिँ पक्कै पनि नेपाली खेलकुदको भविष्य उज्यालो छ जस्तो मलाई लाग्छ।
आउनु पर्यो।
Rightly said sir.
अब हामी स्पोन्सरहरूको कुरा पनि गरौँ, जसले हामीलाई यो सोमा केही सहयोग गरिदिनु भयो, हामीलाई यो सोलाई रन गर्न केही धेरै कुरा त सोच्नु भएन। सरले हामीलाई भन्नुभएको थियो स्टार्टिङदेखि तपाईँहरू रन गर्नुहोस्, बाँकी कुरा टेन्सन छोडिदिनुहोस् भन्नुभएको थियो। स्पोन्सरहरूको सबै जिम्मा सरले लिनुभएको थियो र हामीलाई मात्रै होइन, नेपाली क्रिकेटलाई, समग्र क्रिकेटलाई चाहिँ एउटा ब्याकबोन भयो भने जसरी सरले हामीलाई प्रोग्राम चलाउनुहोस् तपाईँहरू, म छु, तपाईँहरू चलाउनुहोस्, तपाईँहरू आफ्नो काम गर्नुहोस्, त्यो ब्याकबोन हामी छौँ भन्ने कुरा गर्नुभएको थियो होइन। अब कर्पोरेट हाउसहरू जोडिरहँदाखेरि क्रिकेटहरूसँग होइन कतिको इन्ट्रेस्ट हुन्छ? तपाईँ पनि अब जाँदाखेरि पनि अब एउटा क्रिकेटको हामीले यस्तो गर्दैछौँ, कर्पोरेट हाउस तपाईँहरू जोडिनुहोस् भनेर कुराकानी गर्दाखेरि कतिको सहज हुन्छ, कतिको इन्ट्रेस्ट देखाउनुहुन्छ उहाँहरूले खेलकुदसँग जोडिन?
यस्तो छ भूपेशजी, जस्तो अब पहिलो कुरो त हाम्रो कर्पोरेट सेक्टरहरूको स्ट्रेन्थ कति होमा पनि डिपेन्ड हुन्छ। हामी त्यति ठुलो चाहिँ इकोनोमी होल्ड गर्ने टाइपको त्यस्तो टाइपको कर्पोरेट हाउसहरू देशकै अवस्था यस्तो हुँदा चाहिँ स्वाभाविक हिसाबले त्यसै सोपान अनुसारकै कर्पोरेट हाउसहरू पनि हुने हुँदा नेपालमा धेरैजसो चाहिँ कर्पोरेट हाउसहरूले यो क्षेत्रलाई इग्नोर गरेको चाहिँ म पाउँदिनँ। सक्दासम्म यसलाई सपोर्ट गरेर जानुपर्छ भन्ने नै छ। तर अब नेपालमा समस्या पनि थाहा पाउनु भएको छ, नेपालमा मिडियाहरू उल्लेख्य छन् होइन, त्यसलाई चाहिँ इमान्दारितापूर्वक चाहिँ त्यो जिम्मेवारी वहन गर्नुभन्दा पनि यो एउटा चाहिँ सब अरूले गरेको छ हामी पनि गर्दैौँ भन्ने जस्तो भइसकेपछि चाहिँ कहीँ न कहीँ कर्पोरेट सेक्टरहरू अलिक प्रेसर भएको जस्तो चाहिँ मैले पाउँछु। मैले चाहिँ यो बिचमा धेरै कर्पोरेट सेक्टरका चाहिँ सञ्चालक ओनरहरूसँग गफ गर्दा चाहिँ हामी त यो क्षेत्रमा एकदमै लगानी गर्न चाहन्थ्यौँ, तर नम्बर अफ मिडिया यति धेरै छ कि अब हामीले एक ठाउँमा राम्रो ठाउँमा गर्दा चाहिँ प्यारलली त्यसै गरी अन्त पनि गर्नुपर्ने भएको भएर चाहिँ चाहेर पनि यहाँहरूलाई हामीले सहयोग गर्न सकेनौँ भन्ने जुन स्थिति छ त्यसमा चाहिँ अब मिडियामा विभिन्न मिडिया साथीहरू हुनुहुन्छ, सबैले राम्रो गर्ने उद्देश्यले गर्नुभएको होला होइन, तर गर्दै गर्दा चाहिँ रातो पार्टीले जस्तो सुरुवात गरेपछि अन्त्यसम्म पनि यसलाई टुङ्ग्याउने गरी गर्नुभयो भने, कन्टिन्युटी भयो भने चाहिँ यसले चाहिँ त्यो मिडियालाई पनि यसले सहयोग गर्ने भयो, तपाईँको चाहिँ खेलकुद क्षेत्रलाई पनि यसले सहयोग गर्ने भयो र ओभरअलले यसले चाहिँ खेलकुद क्षेत्र विकासका लागि पनि इँटा थप्ने काम गर्छ। र मैले चाहिँ अब एनसेल हाम्रो अहिले चाहिँ टाइटल स्पोन्सर छ, एनसेलप्रति म आभार व्यक्त गर्न चाहन्छु। अब हाम्रो यो केजी
हिमालयन विलो केजी
हिमालयन विलो केजी जसले हामीलाई चाहिँ स्टुडियममै गएर चाहिँ क्रिकेट खेलेको जस्तो अनुभूति गराइदिनु भएको छ, त्यसको लागि पनि म उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र अरू हामी जति पनि हामीसँग जोडिनु भएको छ, जस्तो चन्द्रगिरी केबल कार जोडिनु भएको छ, त्यसपछि के अरे हाम्रो एनसेल मैले अघि नै भनिहालेँ, जस्तो रूपसे ट्राभल जो हाम्रो यो बम्पर विनरलाई चाहिँ उहाँले चाहिँ ब्याङ्कक घुमाउने कमिटमेन्ट गर्नुभएको छ। म उहाँहरू सबैप्रति आभार व्यक्त गर्दै आगामी दिन पनि यस्तो खेलकुद क्षेत्रमा रातोपाटीले गर्ने हरेक टुर्नामेन्ट अथवा क्याम्पेनहरूमा चाहिँ यहाँहरूको साथ र सहयोग रहनेछ भन्ने विश्वास लिएको छु र उहाँहरूलाई फेरि एकपटक धन्यवाद भन्न चाहन्छु।
सहज हुन्छ सुमित, किनभने एउटा ब्याकबोन भइसकेपछि आफूलाई अगाडि रन गर्नको लागि केही धेरै समस्या पनि पर्दैन। एनसेल त अब नेपाल प्रिमियर लिगको पनि स्पोन्सर हो, एनसेलले गरिरहेको पनि छ। र त्यसरी अब हामी लगभग अन्त्य अन्त्यतिर आएका छौँ। अब अरू टुर्नामेन्टहरूमा त अवश्य पनि आउनेछ, सरले पनि भनिसक्नुभयो।
र सरले बल समात्दै गर्दा एउटा क्वेसन मेरो छ सर, तपाईँको फेभरेट नेपाली प्लेयरको हो?
मेरो चाहिँ सन्दीप लामिछाने।
सन्दीप लामिछाने, नाइस। सन्दीप लामिछाने त नाइस।
सरले सायद त्यही भएर बलसम्म
होइन, सन्दीप लामिछाने प्रति चाहिँ विश्वले भरोसा गरेको छ। होइन, फेरि मैले फेभरेट भन्दै गर्दाखेरि सबै फेभरेट नै हुनुहुन्छ, त्यो मध्येको एकजना रोज्नु पर्यो भन्नुभएको भएर चाहिँ मैले सन्दीप भनेको। टिममा सबै प्लेइङ 11 अथवा चाहिँ हाम्रो 15 जना 22 जना सबै नै योग्य हुनुहुन्छ। जस्तो तपाईँ दिपेन्द्र सिंह एरी, म निकै प्रभावित छु उहाँबाट होइन। अब कप्तान कुल भनेर नामै छ रोहित शर्मा, के अरे रोहित पौडेलको।
रोहित पौडेल।
अब विस्फोटक ब्याट्सम्यान भनेर चाहिँ हामीले कुशल भुर्तेललाई भन्ने गर्छौँ होइन। अब नेपाली क्रिकेट क्षेत्रलाई अगाडि बढाउनको लागि उहाँहरूको योगदान अतुलनीय छ। राज्यले उहाँहरूले राज्यप्रति लगाएको यो गुण चाहिँ राज्यले त्यसै बिर्सिनुहुन्न। उहाँहरूको भोलिको भविष्यको पनि सुनिश्चित हुने गरी राज्यहरूले नीति निर्माण, किनभने एउटा ऊर्जाशील उमेर चाहिँ देशका लागि योगदान गरिसकेपछि उहाँका विषयहरूमा पनि, उहाँका चाहिँ पर्सनल विषय हुन्, उहाँका पारिवारिक विषय हुन्, उहाँका अरू यावत विषयहरूमा पनि राज्यले त्यति नै जिम्मेवार भएर भूमिका खेलिदिनुपर्छ र भोलि आउने क्रिकेटमा उदाउने नयाँ पुस्ताहरूलाई पनि प्रोत्साहन गर्नका लागि पनि राज्यले चाहिँ क्रिकेट क्षेत्रमा विशेष चासो राखोस्। किनभने अहिले पछिल्लो समय देशमा विभिन्न चाहिँ त्यो प्रवृत्तिहरू देखा पर्दा पनि त्यसलाई शान्त पार्न, राष्ट्रिय एकता कायम गर्न चाहिँ हामीलाई क्रिकेटले ठुलो महत्त्वपूर्ण भूमिका दिएको छ र आगामी दिनमा पनि यो चिजहरूमा चाहिँ नेपाली क्रिकेटले हामीलाई सधैँ हौसला प्रदान गर्नेछ भन्ने विश्वास लिएको छु। र म क्यानलाई चाहिँ अर्को एउटा के भन्न चाहन्छु भने, जस्तो मैले पनि गेम हेर्दै गर्दा डेप्थ ओभरतिर चाहिँ अलिकति हाम्रो चाहिँ फिनिसिङ कम भएको जस्तो मैले लाग्ने, पहिला पनि अहिले पछि पनि त्यो म आफैले हेरेको म्याचमा पनि इङ्ल्यान्डको म्याचमा चाहिँ लास्ट 18-19 ओभर चाहिँ जस्तो हामीले हाम्रो क्षमताभन्दा अझ राम्रो खेल्नुपर्ने टाइममा चाहिँ हामीलाई काहीँ न काहीँ त्यो प्रेसर, त्यसको कारण चाहिँ अब म आफूलाई लाग्दा चाहिँ हामीले त्यो फिनिसिङ दिने कुरामा चाहिँ टेस्ट राष्ट्रहरू, मजबुत राष्ट्रहरूसँगको नियमित खेलमा हामी नेपाली सहभागी हुन नपाउँदाको हो जस्तो मलाई महसुस हुन्छ। आगामी दिनमा चाहिँ क्यानले अझ विशेष गरी क्यानमा त अहिले सचिव पारस खड्का हुनुहुन्छ, उहाँ आफै एउटा चाहिँ राम्रो क्रिकेटर पनि हुनुहुन्थ्यो र उहाँ नै अहिले नेतृत्वमा आइसक्दा चाहिँ मलाई उहाँप्रति पूर्ण विश्वास छ कि आगामी दिनमा चाहिँ हाम्रो खेलाडीहरूलाई एक्सपोजर दिन टेस्ट राष्ट्र जस्तो इन्डिया क्रिकेटमा अहिले अब हिजो मात्र पनि फेरि ट्रफी उचाल्न सफल भएको छ। हामीले चाहिँ यसलाई घरेलु हिसाबले अरू कुनै त्यो होला तपाईँको चाहिँ आइसिसीको बाउन्ड्री केही होला, तर यसलाई चाहिँ घरेलु भिजिट क्रिकेट होला के होला, अब यो ए टिम बी टिम होला, यी विभिन्न टिमहरूसँग एक्सपोजर हुने नियमित खेल्ने वातावरण चाहिँ बनाइदिनुपर्छ। र त्यसका लागि चाहिँ म चाहिँ क्यानका सचिवलाई पनि, पारस खड्काजीलाई पनि आग्रह गर्न चाहन्छु।
अब विश्वकप सकायौँ हामीले 2026 को क्रिकेट विश्वकप, 2026 को फुटबल विश्वकप आउँदैछ, त्यसपछि एनपिएलको त हामीले सिजनको गरिसकेको छ, प्रोग्राम गरिसकेको छौँ।
हो, भर्खरै गरेर भ्यायौँ
हामी फुटबल विश्वकप पनि गर्छौँ कि के छ?
होइन, पक्कै पनि हामी फुटबल विश्वकप पनि विशेष क्याम्पेन नै गर्छौँ र अहिलेको जस्तो यो समय जुझ्ने अवस्था पनि हुन्न। हामी अहिले चाहिँ नेपालमा इलेक्सनको कारणले अलिकति टाइट त्यो टिम चाहिँ डाइभर्ट हुँदाखेरि चाहिँ योभन्दा थप गर्न सकिन्थ्यो होला, तर हामीले नराम्रो गरेको छैनौँ, धेरै राम्रो गरिरहेछौँ र आगामी दिनमा हामी फुटबल वर्ल्ड कपको लागि पनि पक्कै पनि योभन्दा विशेष हिसाबले यहाँ उपस्थित हुनेछौँ। त्यसका लागि अहिलेसम्म यो क्रिकेटको लागि आज अन्तिम दिनसम्म पुर्याउनलाई महत्त्वपूर्ण भूमिका खेल्नुभएको हाम्रो सुमितजी, हाम्रो चाहिँ खेलकुद ब्युरोको संयोजक हुनुहुन्छ भूपेशजी, यहाँहरू दुवैजनालाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी टेक्निकल टिम जति पनि लाएर यसो गर्नुभयो, मल्टिमिडिया, ओभरअल न्युज रुम, योसँग जोडिएका सबै र हाम्रो सम्पूर्ण यो रातोपाटी परिवारलाई पनि एकचोटि यो विशेष क्याम्पेन एक महिनासम्म चलेको क्याम्पेन चाहिँ सफलतापूर्वक सम्पन्न गराइदिनु भएकोमा व्यक्तिगत हिसाबले मैले र संस्थाको तर्फबाट पनि यहाँहरूप्रति आभार व्यक्त गर्दछु र आगामी दिनमा नपुगेका चिजहरूलाई पुर्याउँदै योभन्दा थप विशेष गर्ने सहयोग गर्न सक्दासम्म र नेपाली खेलकुदलाई निरन्तर सहयोग गरिराख्ने प्रतिबद्धता व्यक्त पनि गर्न चाहन्छु।
सुमित, समग्रमा कस्तो रह्यो जर्नी?
समग्रमा त एकदम सर्वप्रथम तपाईँलाई धन्यवाद दिन चाहन्छु होइन, यो अवसर दिनुभएकोमा सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। समग्रमा यो वर्ल्ड कप जर्नी हामीले सुरुवात गर्दै गर्दा नेपालको, मैले अगाडि पनि भने, नेपालको खेलदेखि आज यहाँसम्म भारतले दोस्रोचोटि यो इतिहास रच्दै गर्दाखेरि हामीले अलिकति दर्शकहरूलाई क्रिकेटको बारेमा अलिकति बेसी केही जुन कुरा उहाँहरूले डे टु डे अब टिभीमा क्रिकेट हेर्दाखेरि त्यति मजाले नबुझ्न सकिन्छ होइन, त्यसलाई बुझाउन अझै मजाले प्रयत्न गरेका छौँ। कुन खेलाडीले कस्तो हुनसक्छ, के हुनसक्छ खेलको सिनारियो, त्यो सबै कुरा हामीले व्याख्या गर्न प्रयास गरेका छौँ। अब सम्पूर्ण दर्शकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र अब यो सेट, यो सम्पूर्ण स्पोन्सर्सहरू एनसेल, हिमालयन विलो, केजी, रूपसे होलिडेज, चन्द्रगिरी केबल कार, सम्पूर्ण स्पोन्सर्सहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र हामी त अब देखिने अनुहार भयौँ होइन, हाम्रो नदेखिने अनुहार सम्पूर्णलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले चाहिँ यो कार्यक्रमलाई सफल बनाउन मद्दत गर्नुभयो। सम्पूर्णलाई म धन्यवाद सहित फेरि पनि क्रिकेटमा नमस्कार भन्न चाहन्छु।
Thank you Sumit, हामी राम्रोसँग गऱ्यौँ, वेल एकदमै राम्रो भयो हाम्रो लागि। बाँकी दर्शकहरूको हातमा के कस्तो तपाईँहरूले पाउनुभयो यो रातोपाटीको प्रोग्राममा, हामी सरले भनिसक्नुभयो फुटबल विश्वकपमा 2026मा आउनेछौँ, त्यसपछि एनपिएलमा त हामी अघिल्लो सिजन पनि गरिसक्यौँ, यो सिजन पनि आउनेछौँ। सर धेरै धेरै धन्यवाद, तपाईँले नेपाली क्रिकेटको लागि एउटा इनिसिएसन लिनुभएको छ। योभन्दा हामीले रातोपाटीमा 2022मा सुमित फर्स्ट मिडिया जसले कभर गरेको थियो 2022को विश्वकप, त्योभन्दा पहिला नेपाली मिडियाहरूमा विश्वकप त्यसरी कभर गर्ने चलन थिएन, त्यसपछि फर्स्ट हामी भयौँ र 2024मा पनि हामी एक्लो मिडिया थियौँ,
अझ अनलाइनमा त हामी
अनलाइनमा त हामी फर्स्ट भइहाल्यौँ। 2024मा हामी एकजना मात्र, एउटा मात्रै मिडिया थियो जसले विश्वकपको कभर गरेको थियो। यो विश्वकप पनि सुरुदेखि अन्तिमसम्म गर्ने रातोपाटी एउटा मिडिया बनेको छ। हामी सबैलाई बधाई। Thank you sir तपाईँलाई।
Thank you, thank you so much.
Thank you sir.
दर्शकवृन्द, रातोपाटीको एनसेल प्रेजेन्ट विश्वकप विशेष कार्यक्रम हामी आजलाई ऱ्यापअप गरेका छौँ आजबाट, र हामी कन्टिन्यू गर्नेछौँ। विश्वकप, फुटबल विश्वकप पनि कन्टिन्यू गर्नेछौँ, एनपिएल पनि कन्टिन्यू गर्नेछौँ, तपाईँहरू माझ नै रहनेछौँ। एक महिना, यो एक महिना विश्वकपको जर्नीमा तपाईँहरूले हेरेर साथ दिनुभयो, सल्लाह सुझावहरू पनि दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र हाम्रो तर्फबाट कार्यक्रम सफल पारेका छौँ र तपाईँहरूको तर्फबाट के छ प्रतिक्रिया दिँदै गर्नुहोला। तपाईँहरूको सल्लाह सुझावले हामी अर्को आउने कार्यक्रममा झन् अझ प्रकृष्ट भएर राम्रो बनाएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छौँ। नमस्ते।
Extreme Energy Drink,